यति बेला पछुताउनेहरूको लर्को लगाउने हो भने नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पहिलो नम्बरमा पर्नेछन्। उनी यति धेरै पछुताएका छन् कि हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। हामीले देखेको भन्दा पनि अझै बढी त उनी भित्रभित्रै पश्चातापको रागले जलिरहेका छन्। नेकपा एमालेको आन्तरिक विवाद चलिरहँदा माधवलाई उचाल्नेहरूले पार्टी फुटाउने बेला भने साथ दिएनन्। पार्टी फुटाउँदा हात समाएर साथ दिएकी रामकुमारी झाँक्रीले पनि उनलाई मरेको सिनो बोकेर हिँड्न नसक्ने भनी अभिव्यक्ति दिएपछि उनी झन विक्षिप्त हुन पुगे। यति नै बेला उनीमाथि पतञ्जलि जग्गा घोटाला प्रकरणमा विशेष अदालतमा मुद्दा चल्नु, नेकपा यसका सम्मानित नेता झलनाथ खनालले पनि एमाले फुटाउनु गम्भीर भुल थियो भन्ने अभिव्यक्ति दिएपछि माधव नेपालको सातो उडेको छ। उसो त एमाले फुटाउने खेलमा लागेकाहरू सबै पछुताएकै छन्। केपी शर्मा ओलीले एमाले फुटाउने 10 भाइलाई बिस्तारै साइड लगाइसकेका छन्। तीमध्ये केपीप्रति निकै लोयल बनेका बैगुनी केटो अर्थात् योगेश भट्टराईलाई पनि कुनै जिम्मेवारी दिएका छैनन्। अब रामकुमारी झाँक्रीको त के कुरा गरौँ र खै, उनी त केपी शर्मा ओलीले आउनुहोस् भन्ने बित्तिकै एमालेमा जान खुट्टा उचालेर बसिरहेकी छन्।